राणा गुन्जन स्टुडियो, उहाँलाई पनि देखिरहेको छैन मैले, आउनुहुन्छ होला। गायिका मेलना राई आउँछु भन्नुहुन्थ्यो, एउटा रेकर्डिङ छ, म भ्याएर आउँछु दाइ भन्नुभएको थियो मलाई अघि नै, आउँदै हुनुहुन्छ होला। नभए गायक हुनुहुन्छ, यो गीतबाट उहाँले डेब्यू गर्दै हुनुहुन्छ, सिङ्गिङ करियर अगाडि बढाउँदै हुनुहुन्छ। र उहाँ सुरेश अधिकारीजीको, हाम्रो सङ्गीतकार सुरेश अधिकारीजीको एक प्रकारले चेला पनि हुनुहुन्छ। हाम्रो विशाल राईले म अगाडि आउन आग्रह गर्दछु, गायक। त्यस्तै गरिकन शब्द सङ्गीतकार, शब्दकार तथा सङ्गीतकार सुरेश अधिकारी राई सबैलाई थाहा भइसकेको छ। हाम्रो यो अहिले टेक्निकल टिम जुन यहाँ अतिथि उपस्थित हुनुहुन्छ, जो जो उपस्थित हुनुहुन्छ उहाँलाई बोलाउन चाहन्छु। सर्वप्रथम बोलाउन चाहन्छु सन्तोष खनाल, यसमा एउटा कलाकार हुनुहुन्छ सन्तोष खनाल, कल्पना लिम्बू, कमल देवकोटा, रोशनी कार्की, गणेश बस्याल, झकेन बिसी, प्रेम वर्षा खड्का, सुनिता श्रेष्ठ ठाकुर, विशारद बस्नेत, जयनन्द लामा दाई, राजाराम पौडेल दाई, प्रमोद अग्रहरी, विनोद नेउपाने, सारा शेर्पाइली र सलोन बस्नेत। अहिले मलाई जहाँसम्म लाग्छ सम्पूर्ण कलाकारहरूमा महिला प्रतिनिधि एकजना मात्र हुनुहुन्छ सुनिता, किनभने सारा शेर्पालीलाई अहिले एकदमै ज्वरो आएर बिरामी भएर घरमा, अहिले भाइरल ज्वरोमा बिरामी भएर घरमा बसिराख्नु भएको छ। यो गीतको सुटिङको बेला नै उहाँ बिरामी हुनुहुन्थ्यो, तर सुटिङ भ्याउनु भयो, तर अहिले एकदम ढला पर्नु भएको छ। भने प्रेम वर्षा खड्काले युरोपमा हुनुहुन्छ, रोशनी आफ्नो बिरामी, आफन्त बिरामी भएर आउनु नपाउने भन्नुभएको छ, प्रतिनिधित्व गर्दै। र अब यो गीतलाई को बारेमा अलिकति सम्पूर्ण।
अब गीत कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई आउँदैन होइन। राजनजीले मलाई भनिहाल्नु हो। पहिला त सबैजना यहाँ उपस्थित हाम्रो हुकुम बक्सेस गानालाई माया गरेर आउनुहुने सम्पूर्ण पत्रकार साथीहरू, फिल्म सम्बन्धित सम्पूर्ण मेरा अग्रजहरू र म पछाडि आउने मेरा फ्युचर फिल्म मेकरहरू सबैलाई मेरो नमस्कार। फिल्म मैले तपाईँलाई थाहा छ, हामी तिन भाइदेखि फिल्म निर्माण सुरु गरेको हो। यो मेरो छैठौँ फिल्म हो। यो गानाले गरेर नै मलाई यो सुश्री सम्पत्ति भन्ने फिल्म बनाउन एकदम प्रेरित गरेको गाना हो। सर्वप्रथम मैले मात्र बोल्नु पर्दा पनि म एक मिनट तपाईँको टाइम लिएर बोल्छु। पहिला सधैँ मैले फिल्म बनाउँदा म एक्लो जस्तो लाग्थ्यो, एक्लो भनेको खम्बा जस्तो हुन्थ्यो। अहिले मेरा पार्टनरहरू विज्ञानजी, रोमनजी, ननमजी, हामी चारजना मिलेर बनाएका छौँ यो फिल्म। चारजना मिलेपछि खम्बा पनि पिल्लर हुने रहेछ, पिल्लरको माथि ढलान हुने भएपछि त घरै हुँदो रहेछ। त्यही भएर यो मेरो फिल्म चाहिँ त्यसरी बनेको हो। र गानाको विषयमा बोल्नुपर्दा यो गाना मलाई सुरेशजीले मसँग एउटा ट्युन छ भनेर सुनाउनु भएको थियो, घ्याम्पे डाँडा सूर्यविनायकको माथि। त्यो ट्युन सुनेपछि मलाई एकदमै राम्रो लाग्यो र त्यही ट्युनमा चाहिँ सुन्दा सुन्दा एकदमै राम्रो लागेपछि मैले भने सर यो गीत कम्पोज गरौँ भनेर भने। खास चाहिँ यो फिल्म बनाउनु भन्दा चाहिँ हामीले गाना रेकर्डिङ गरौँ भन्ने हिसाबले मैले भनेको थिएँ। तर त्यही अन्तरालमा हाम्रो डाक्टर साहब भेट्नुभयो। डाक्टर साहबसँग मैले पहिलादेखि नै फिल्म बनाउने कुरा गरिरहेको थिएँ। डाक्टर साहबले भन्नुभयो दाइ मसँग एउटा स्क्रिप्ट छ भन्नु। उहाँले स्क्रिप्ट सुनाउनु भयो, मसँग भयो गाना ठ्याक्कै म्याच भएपछि खास यो फिल्म बनेको हो सर्वप्रथम त। र यो फिल्ममा चाहिँ हामीले त प्रोड्युसरको हिसाबले लगानी गर्नुपर्ने लगानी गरेका छौँ, डाइरेक्टरको हिसाबले फिल्म बनाउनु पर्ने डाक्टर साहबले गर्नुभएको छ। तर सबैभन्दा बलियो पक्ष म यो फिल्मको के लाग्छ भन्दाखेरि चाहिँ यो गाना पक्ष, सङ्गीत पक्ष नै हो मलाई लागेको कुरा चाहिँ। अहिले तपाईँले हेर्नुभयो यो गाना कस्तो लाग्यो त तपाईँले यसको फिडब्याक दिनुहुन्छ होला। यो फिल्ममा दुईवटा गाना समावेश छ। अर्को पनि एउटा गाना छ जुन गानामा प्रियङ्का कार्कीले कोरियोग्राफी गरेको छन्। त्यो गाना तपाईँहरूले अहिले आज चाहिँ हामी देखाउन सक्दैनौँ, किनभने त्यो गाना फेरि तपाईँहरूलाई पनि होस् कि यो गाना यस्तो बनाएको छ भने अर्को गाना कसरी बनाएको छ भन्ने कुरा तपाईँहरूलाई खुल्लो होस् भनेर चाहिँ मलाई लाग्छ। र गाना खास कम्पोज गर्ने भइसकेपछि सुरेशजीले कम्पोज गर्नुभयो। रातिको 2 बजे सुरेश अधिकारीले मलाई फोन गर्यो, सुतिरहेको थिएँ, अझै मेरो श्रीमती रिस आउँछ, राति राति पनि फोन आउँछ तपाईँको फिल्मको सम्बन्धीमा आउँदो रहेछ। 2 बजे फोन, सर मैले गीत कम्पोज गरेको छु, तपाईँ सुन्न आउनु भने। राति 2 बजे त म आउन सक्दिनँ भने भोलि बिहानै गएर गीत सुने, सुनेपछि एकदम राम्रो लाग्यो। उहाँले भन्यो यो गीतको कम्पोज गर्नु सक्ने एउटै मात्र व्यक्ति छ, त्यो राजन इशान। आजभोलिका hit composer Rajan Ishan, arranger, sorry hit arranger Rajan Ishan, उहाँले मात्र गर्न सक्छ भनेपछि मलाई त्योभन्दा खुसी के छ र। राजनजी मेरो साथी पनि, भाइ पनि, दोस्ती पनि, पहिला आदिबारीमा पनि ब्याकग्राउन्ड म्युजिक गरेको मलाई कन्फिडेन्ट थियो र हामी राजनजी कहाँ गएर यो गीत उहाँले चाहिँ एरेन्ज गर्नुभयो। पछि यो गीतको बोलमा मेलना राईले फिमेलको स्वर दियो। मेलको लागि चाहिँ धेरै गायकहरूले यो गाना गाउन इच्छा गरेको थियो, तर हामीले के विचार गर्यौँ भन्दाखेरि चाहिँ यो गीतमा न्याय गर्नुपर्छ, यसलाई सुहाउने स्वर राख्नुपर्छ भनेर चाहिँ हाम्रो विशाल भाइ, उहाँले सुरेशजीकोमा चाहिँ, सुरेशजी विशाल भाइ एकछिन यहाँ आइदिनु न यार, उहाँले सुरेशजीकोमा एकदम गानाको प्र्याक्टिस गरिरहेको छ। उहाँको गाना, उहाँको स्वर सुन्ने, गाना गाउने उहाँको शैली कला देखेपछि हामीले लाग्यो कि यो विशाल भाइले गाउनुपर्छ। र नेपालमा सधैँ पुरानो नै, सधैँ पुरानो, सधैँ पुरानो मात्र चान्स पाउने होइन कि अहिले नयाँ टेक्नोलोजीमा फिल्म बन्छ, नयाँ फिल्म बन्छ, नयाँ खालको मतलब चाहिँ स्टोरीमा फिल्म बन्छ र गायक पनि र गायक पनि नयाँ हुनुपर्छ भनेर हाम्रो विशाल भाइले यो फिल्मबाट डेब्यू गरेको। सायद विशाल भाइको उहाँको क्यारियरमै सबभन्दा पहिलो गाना गाएको यही होला। त्यही भएर thank you विशाल भाइ, तपाईँले एकदम राम्रो गाना गाइदिनु भयो र गाना यसरी बनेको हो। प्लिज साथीहरू, मित्रहरू, सायद मैले धेरैलाई चिन्छु पनि र धेरैलाई अब मलाई चाहिँ म अलिक हामी पुरानो भयो, नयाँ पुस्ताले सायद मैले कमै चिन्छ होला होइन, तर अब हामी आज गानाबाट सुरु गर्छौँ। तपाईँहरूको साथ सहयोग र तपाईँहरूको माया हामीलाई सधैँ चाहिन्छ। सुश्री सम्पत्ति हिट बनाउनेमा एउटा ठुलो हात तपाईँहरूको पनि हुन्छ भन्ने म तपाईँहरूसँग अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।
गेस्ट अपियरेन्स गर्नुभएको छ। कोरियोग्राफी चाहिँ त्यसमा हाम्रो कविराज गहतराजले गर्नुभएको थियो। अनि त्यस्तै गरिकन अब म म्यान बिहाइन्ड the scene, अब यो गीतलाई कोरियोग्राफी यति राम्रो कोरियोग्राफी गरिदिनु हुने, कन्सेप्टमा सहयोग गर्नुहुने हाम्रो गम्भीर विष्टलाई पनि अगाडि बढाउन चाहन्छु। गम्भीर विष्ट वास्तवमा आज युके जानुपर्ने थियो रणवीर भन्ने सिनेमाको सुटको लागि, तर यो गीतको रिलिज भनेको भएर उसले एक केही दिन पछाडिलाई सुटिङ गर्ने भनेर जान लागिरहेछ। अब यसको लागि धेरै धेरै धन्यवाद छ गम्भीर भाइलाई। गम्भीर भाइले यति राम्रो गीत बनाइदिनु भयो, thank you very much. र अब हामी बस्ने भन्दा पनि उठेरै गफ गरौँ, किनभने उठ्दाखेरि।
जी सबैलाई शुभ लाभ। गीत हेरियो, राम्रो छ। मलाई लाग्छ गुनगुनाउने खालको गीत छ। सुब्रतजीलाई मेरो शुभकामना। सुब्रतजीले मेरो पहिलो चलचित्र अधकट्टी निर्देशन गर्नुभयो। हामी दुवैजनाको भाग्य अलिकति बलियो रहन्छ, सोचे जति चलेन। तथापि म जहिले पनि के भन्ने गर्छु भने चलचित्र चल्ने नचल्ने आफ्नो ठाउँमा छ, निर्देशकको निर्देशकीय क्षमता भयो भने मलाई सन्तुष्ट हुन्छ। त्यसकारण अधकट्टी सोचे जस्तो नचले तापनि उहाँको निर्देशकीय क्षमताप्रति मैले सधैँ भन्ने गर्दछु, म सन्तुष्ट छु। त्यसकारण पनि सुश्री सम्पत्ति राम्रो चलचित्र बनेको छ भन्ने मलाई विश्वास छ। सुश्री सम्पत्तिलाई शुभकामना, सबैलाई शुभ लाभ। नमस्कार।
धन्यवाद दाई यहाँको आशीर्वचनको लागि। गोपाल दाई केही बोलौँ न सिनेमाको बारेमा।
नमस्कार सबैलाई। गाना हेऱ्यो, गाना एकदम राम्रो छ, हुकुम बक्सियो, यसो बुकमा झरिने खालको एउटा गाना छ, एकदमै राम्रो छ। र चाहिँ नि हाम्रो प्रदीपजीको चलचित्र अलिकति नचलेको होइन, पुरानो भएको। 1-1.5 वर्ष थन्काएपछि सिनेमा कहाँ चल्छ होइन, 5-10 फिल्म चाहिँ चल्छ। खासमा अब सिनेमा नचलेको त सिनेमा पनि राम्रो बनेको हो, तर पुरानो भएको कारण नचलेको हो। त्यसमा चाहिँ छेउ नगर्नु होला होइन। सिनेमा चाहिँ पुरानो गर्नु हुँदैन, त्यो चलाउनुपर्छ, त्यो सबैले सिक्ने कुरा हो। र सुश्री सम्पत्ति साँच्चै गाना एकदमै राम्रो बनेको छ। जुन एउटा हाम्रो दरबार, पाटन दरबार हो, त्यो पाटन दरबार चाहिँ यसो हेर्दाखेरि हाम्रो यसो हलिउड बलिउड जस्तो देखिँदैन, एकदम सफा सो नेपाल यति सुन्दर छ भन्ने कुरा त्यो गानामा प्रमाणित गरिन्छ। र साँच्चै हाम्रो नेपाल अब अहिले धुलो धुवा भए पनि एक दिन सफा हुन्छ। र चाहिँ यो सबैको भोलि यो अझ रोग निरोगी हुन्छ भने चाहिँ म यसमा सम्झिन चाहन्छु र गाना एकदम राम्रो छ। सबै टिमले म शुभकामना दिन चाहन्छु। नमस्कार।
र म चलचित्रका नायक सलोन बस्नेतका बाबा भन्छु अब म चाहिँ, किन सलोन बस्नेत त्यति चर्चित भइसकेको छ। शोभित बस्नेत पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि एकछिन अगाडि आइदिन आग्रह गर्दछु। शोभित बस्नेत र उहाँले साह्रै सल्लाह राम्रो राम्रो दिइराख्नु भएको छ मलाई यो सिनेमाको क्रममा। अझै बढी हामी पहिला जति नजिक थियौँ, यो हाम्रो सम्बन्ध लगभग 25 वर्ष झन् 30 वर्ष हुन लागिसक्यो चिन्जानी भएको हाम्रो बिचको। हामी उमेर ढल्केकै हौँ, दाइभन्दा अलिक कम। र अब म सिनेमाको गीत गर्दाखेरि कतिको राम्रो लाग्यो, कतिको मजा आयो, गीतको बारेमा कुरा गरौँ आज। र हाम्रो सलोनलाई केही बोलिदिन आग्रह गर्दछु म।
यहाँ आइदिनु भयो, thank you so much. अनि अब हाम्रो सुश्री सम्पत्तिको सङको स्पेसली कुरा गर्नुपर्दा चाहिँ एकदमै रमाइलोसँग सुटिङ बित्यो हाम्रो। अब हुन त हो मुभी नै एकदमै रमाइलोसँग बितेको मुभी। हामी एक दिन पनि थिएन होला जब त्यो सेटमा हाँसो हुँदैन थियो, हामीले आधी एक घन्टा ब्रेक गर्दैन थियौँ हाँस्नको लागि मात्र भनेर होइन सुटको टाइममा। त्यसै गरी अब सङ पनि एकदमै राम्रो हो। मैले जुन एउटा हाम्रो सुटको टाइममा सोचेको भन्दा पनि अझ धेरै बेटर पाएँ होइन। हाम्रो साथीको गुज बम्स आएर भर्खरै सङ हेर्ने बेलामा। अनि एकदमै रमाइलोसँग काम गरियो। अब स्पेसली सारालाई मैले सारासँग अब यो हाम्रो सारासँग काम गर्न एकदमै कम्फर्टेबल पनि थियो, रमाइलो पनि भयो। अनि अहिले यहाँनिर सारालाई स्पेसली हामी मिस पनि गरिरहेको छौँ। भर्खरै मेसेज पनि गरेको थियो, म आउन सकेन, टेन्सन भइरहेछ भनेर। अनि जस we miss you सारा। अनि यो सङ चाहिँ एकदमै रमाइलो भयो। सारालाई धेरै ब्युटिफुल पनि देखेछ है यसमा, अनि हामीलाई पनि राम्रो देखेछ जस्तो लाग्छ है। अनि हो तपाईँहरूले पनि इन्जोय गर्नु होला, मन पराइदिनु भयो होला, अनि सो प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
विनोदलाई कस्तो लाग्यो, विनोदलाई आफ्नो काम कस्तो लाग्यो? जुङ्गा वास्तवमा विनोदको जुङ्गाले जुन देखिराख्नु भएको छ यो गीतको लागि भनेर उसले पालेर बसिरहेको थियो हाम्रो।
अब अहिले एकछिनमा काटिदिने हो।
अब अहिले काट्नै माया लागेपछि।
काट्नै माया लाग्यो। सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदम मन पऱ्यो, आफ्नो चिज भएर पनि होला मनपर्छ होइन। स्पेसल त दर्शकहरूलाई मन पर्नु पऱ्यो होइन, हामीलाई त यसै नै मन परिहाल्छ। त्यही हो, अब जति भन्नु उसले भनिहाल्यो होइन। सारालाई चाहिँ मिस गरिरहेको छौँ हामी सबैजना सम्पूर्ण टिमले। अलिक शोभा हराए जस्तो भइरहेको छ हिरोइन नहुँदाखेरि होइन। त्यही छ, जे होस् मजाले स्मुथली काम गरियो, काम गरेर हामीले चाँडै पनि गीत रिलिज गऱ्यौँ। अब डेट त हाम्रो भाद्र 22 गते मुभी रिलिज हुँदैछ। मुभीको बारेमा चाहिँ अब पछि फेरि अर्को छुट्टै प्रेस मिट गरेर बोल्नु पर्ला होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो, बाँकी तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। Thank you.
र अब हामीले भदौ 22 मा आउने कुरा भइरहेको छ सिनेमाको, तर केही कुराहरू पनि छन्, बिस्तारै एक दिन पछाडि यहाँहरूलाई बताउँला। हामी भदौ 22 को तयारीमा छौँ र अहिले हामी सिनेमाको बारेमा हामी लगभग यति नै छौँ। र फेरि एकचोटि गीत हेर्नु पर्ला जस्तो छ है, किनभने केही साथीहरू पछि आउनुभएको छ। हाम्रो माथि केही सोध्नुपर्ने छ यहाँहरूलाई?
पहिला के प्रश्न
Please please.
दुईटै नायकज्यूको बिचमा माइक्रोफोन राख्नु, दुईटै नायकज्यूको बिचमा माइक्रोफोन राख्नु। माइक। मैले प्रश्न गर्न खोजेको एकदम सिम्पल पनि छ, सायद तितो पनि छ। तपाईँहरूको दुईजनाको चलचित्र अस्ति भर्खर तपाईँहरूको प्रदर्शनमा आयो, तर संजोगवश तपाईँहरूको दुईटै चलचित्र राम्रो व्यवसाय गरेन होइन, दुईजना नायककै राम्रो बजार पनि लिएन, व्यवसाय पनि गरेन। तपाईँहरूलाई के लाग्छ, यो चलचित्र तपाईँहरू दुईटा सँगै आउँदै हुनुहुन्छ एउटै चलचित्रमा, यो चलचित्रले राम्रो व्यवसाय बजार लिएला कि
राम्रो भन्दा पनि अझ धेरै राम्रो व्यवसाय गर्छ जस्तो लाग्छ मलाई यो मुभीले चाहिँ, किनभने कन्टेन्ट पनि स्ट्रङ छ। जुन चिज मैले मेरो अब मलाई मन पराइदिनु हुने सबैजना जुन चिज पहिलादेखि मन पराउँदै आउनुभएको छ त्यो चिजलाई अझ लेभल अप गरेका छौँ। यो मुभी टोटली फुल अन कमेडी बेसमा छ मुभी चाहिँ। अनि सो अनि अब दुईजनाको लास्ट मुभी चलेन, दुईजनाको मिसाएर त्यो मान्छे एकै ठाउँमा आएपछि चल्दैन नि त है।
एकदमै
तर सलोजी, तपाईँले पहिला भन्नुभएको थियो नि बाबु कान्छा मेरो असाध्यै राम्रो चलचित्र, मैले मेहनत गरेको छु, तपाईँ यो फिल्म दर्शकहरूले हेर्नुपर्छ भन्नुभएको थियो। अब तपाईँलाई के लाग्छ, यो फिल्मले फेरि तपाईँको क्यारियरमा के पुऱ्याउँछ त, माथि पुऱ्याउँछ कि अझ?
अब कस्तो हुन्छ भने लाइफ भनेको वेभ जस्तै हो होइन, अब माथि तल भन्ने कुरा भइरहन्छ। मलाई अब त्यसले कुनै मेरो पहिलाको मुभीले माथि पुऱ्यायो भनेर म एकदमै टप लेभलमा छु भन्ने पनि लागेन र कुनै मुभी चलेन भनेर म तल झरेँ अब म उठ्न सक्दिनँ भन्ने पनि लाग्दैन। मलाई चाहिँ इन्डस्ट्रीमा एज एन एक्टर मात्र बसेर एउटा सर्टेन टाइममा बस्नुभन्दा पनि भोलि पर्सि गएर बुढो भए पछाडि एउटा बाउको क्यारेक्टर पनि म गरेर यही इन्डस्ट्रीमै बस्छु भन्ने एउटा सोच छ मेरो चाहिँ। सो that's मलाई यो तल माथिले खासै त्यति धेरै असर पनि पर्दैन। अनि बाबु कान्छाको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा एभरेज कलेक्सन गरेको हो। अब त्यस्तो सोचेको जस्तो एज एक्सपेक्टेड भएन, तर सबै मुभी एज एक्सपेक्टेड हुन्छ भन्ने पनि छैन। सो सुश्री सम्पत्ति चाहिँ it's much better पनि छ अनि यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई एकदमै विश्वस्त पनि छु। जुन तपाईँहरूले अब सङ पनि हेर्नुभयो, अभियसली तपाईँहरूलाई राम्रो राम्रो लाग्यो होला, चाँडै अब हामी ट्रेलर पनि आउट गर्छौँ। अनि त्यो सबैबाट चाहिँ यो मुभी चाहिँ बेटर छ, इन्डिड यो मुभी बेटर छ भन्ने चाहिँ तपाईँहरू ढोकाउनु हुनेछ।
यसमा एउटा सानो कुरा जोइन गर्नु मन लाग्यो बाबु कान्छा भनेर। सलोनलाई हँसाउन पर्ने रहेछ, म जान्ने भनेर रुवाउन पठाएको छु, किनभने उसले हँसाएको फिल्म सबै हिट भएको छ। तपाईँ पछाडि हेर्नुहोस्, उसले रोएको फिल्म सबै चल्दैन रहेछ भन्ने थाहा भयो। जस्तो मनोजजी राम्रो पत्रकार हुनुहुन्छ, मनोजजीलाई हिरो बनाइदियो भने के हुन्छ त फिल्ममा? त्यस्तै सलोन पनि राम्रो कलाकार, उसलाई दर्शकले कमेडीमा मन पराउँदो रहेछ, म चाहिँ बढी जान्ने भएर उसलाई सिरियस बनाइदिएछु कि। त्यसले गर्दा ऊ होस्टेल कमेडी गर्यो हिट, एमेरोजो कमेडी गर्यो हिट, गाजलु कमेडी गर्यो हिट, जान्ने भएर म एउटा साथी र आधा पेज सिरियस गरेँ चट। फेरि अहिले आएर बाबु कान्छी जान्ने भएर मैले उसलाई सिरियस गराएँ चट। तर यो भयङ्कर कमेडी छ, हिट हुन्छ, जसलाई जे बाटो छ त्यही बाटो छोडिदिनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ।
गीत एकदम राम्रो बनेको छ। नयाँलाई पनि अवसर दिनु हुँदो रहेछ तपाईँले होइन, त्यसको लागि धेरै धेरै शुभकामना। र नयाँ खोज्दा खोज्दाखेरि कहिले कहिले पारिश्रमिक नदिने र गर्ने पनि चलन छ नि, तपाईँले के गर्नुभयो? उहाँलाई पारिश्रमिक दिनुभयो कि भएन गीतको रकम त अब किनभने भोलि युट्युबबाट आउने रोयल्टिजहरूको कुरा आउँछ, उहाँले सायद पक्कै फ्रीमै गाउनुभयो होला, के छ यसमा?
धन्यवाद है, कस्तो राम्रो। मतलब हामी प्रोड्युसरहरूलाई चाहिँ राम्रो क्वेसन छ यो चाहिँ। म एकदमै खुसी लाग्यो तपाईँको प्रश्नले। यो फिल्ममा हाम्रो जुन बजेट एस्टिमेट गरेको छ त्योभन्दा पक्का पनि पहिला एस्टिमेट गरेको भन्दा धेरै बजेट हामीले खर्च गरेका छौँ। फिल्मलाई चाहिने चिजमा हामीले कुनै पनि कमी गरेका छैनौँ। त्यस बावजुद पनि यदि कसैले फिल्म सकिसकेपछि चाहे त्यो स्पोर्ट बाई गायक गायिका हिरो हिरोइनको कुरा छोडिदियो, इभन स्पोर्ट बाइकको पनि साथी मात्रलाई पनि मैले कुनै एक पैसा दिनुपर्ने छ भने चाहिँ उहाँले क्लेम गर्न सक्नुहुन्छ मसँग। र अहिलेसम्म मैले हामी तिन भएदेखि 6वटा कन्टिन्यू फिल्म बनाएको छु, रमेश राणा लगायत मेरा साथीहरू कसैलाई पनि एक पैसा दिनुपर्ने छ भने चाहिँ यहाँ पत्रकार सामुन्ने म भन्न सक्छु, तपाईँहरूले हात उठाउन सक्नुहुन्छ र मसँग त्यो पैसा माग्न सक्नुहुन्छ।
थ्रेट त हेर्नु, योभन्दा ठुलो थ्रेट मैले 72 सालमा भोगिसकेको छु भूकम्प गएको बेलामा, किनभने त्यो थ्रेट जस्तो थ्रेट केही थिएन। त्यति बेला मलाई दसैँको बेलामा सिनेमा रिलिज थियो अधकट्टी, त्यो बेलामा 4वटा 5वटा अझ दुईवटा, एउटा इङ्ग्लिस फिल्म एउटा हिन्दी फिल्म सबैसँग जुधेर आएको मान्छे हुँ म। फिल्म चल्ने नचल्ने भन्ने कुरा त मेरो भाग्यमा भर पर्छ, उहाँहरूको पनि भाग्यमा भर पर्छ। र मलाई त्यो कुरा भन्छु कि मेस्सीको गोल पनि खेर जान्छ, भन्न सकिँदैन के फिल्म के हुन्छ भनेर। म थ्रेटमा होइन कि मैले आफ्नो डिसिजन आफै गर्छु, किनभने यत्रो वर्ष इन्डस्ट्रीमा बिताइसकेको छु, केही न केही राम्रो निर्णय त गर्छु होला पक्कै पनि।
यही साथीको प्रश्नमा म एउटा सानो दिँदै, रामकहानी राम्रो चलचित्र बनेको होला होइन, सबैलाई नेपाली फिल्म इन्डस्ट्रीमा जसले जति फिल्म बनाएको छ सबैको राम्रो होस् हामी चाहन्छौँ। तर एउटा शब्द के हामी सहन सक्दैनौँ भन्दाखेरि हामी कसैसँग डराउँदैनौँ र थ्रेट भन्ने शब्द चाहिँ हाम्रो लागि त्यो डिक्सनरीमै छैन। हाम्रो डिक्सनरीमा थ्रेट भने हामी कसैसँग पनि डराउँदैनौँ।
अझ यसमा
फिल्म रिलिज गर्नलाई चाहिँ हाम्रो टिम सुश्री सम्पत्ति कसैसँग पनि डराउँदैनौँ। तर राम्रो फिल्मलाई राम्ररी चलाउनुको लागि चाहिँ यहाँ हाम्रो डिस्ट्रिब्युटर सरहरू होइन, डिस्ट्रिब्युटरहरू छन्, सबैजना छन्, उहाँहरूले हामी सबैजनासँग सल्लाह गरेर राम्रो फिल्म छ भने चाहिँ राम्रो डेटमा राम्रो रिलिज गरौँ भन्ने कुरा मात्र हो। थ्रेट शब्द चाहिँ हामीलाई लाग्दैन, थ्रेट हामी कसैसँग पनि डराउँदैनौँ।
म यसमा एउटा कुरा जोड्न चाहेँ रमेश दाईको कुरामा। म माथि योभन्दा अगाडि प्रदीप दाईले विश्वास गरेर लाखौँ रुपियाँ खर्च गर्नुभयो, त्यसपछि अहिले रमेश दाई र उहाँको हाम्रो निर्माता टिमले जुन खर्च गर्नुभएको छ म माथि, करोड भन्ने रकम कमाउन हामीलाई कति समय लाग्छ त्यो हामीलाई थाहा होला। हामी जागिर पनि खाएका व्यक्तिहरू हौँ र करोड भन्ने रकम कि जुवामा लगाइन्छ कि फिल्ममा लगाइन्छ होला कि र त्यो जुवा खेलेको जस्तो गरेर फिल्ममा लगानी गरेर त्यसको रिटर्न नपाउने किसिमले मैले पनि सिनेमा रिलिज नहोस् भन्ने चाहना राखेको छु। र उहाँहरूको अरू जुन सिनेमाहरू आउँदै हुनुहुन्छ अबका दिनहरूमा, उहाँहरू सबै सिनेमा चलोस्, सबै फिल्म मन पराओस् र राम्रो तरिकाले सिनेमा रिलिज होस्, सबैले राम्रोसँग कमाउन् र नेपाली सिनेमा इन्डस्ट्री राम्रोसँग अगाडि बढोस् भन्ने मेरो चाहना छ र यही चाहना अनुरूप हामी सिनेमा रिलिज गर्छौँ।
विशाल भाइलाई सबभन्दा धेरै धेरै बधाई, धेरै राम्रो गीत आएको छ।
हजुर, thank you so much. हजुर,
म्युजिक सेक्टरमा धेरै राम्रो कम्पिटिसन भइरहेछ, नयाँ भाइ धेरै राम्रो गीत आएको छ, कस्तो लागिरहेछ र यो चान्स कसरी पाइयो?
अब चान्स नपाइकन मान्छेले अब कसरी अगाडि बढ्ने, अब त्यो त लागु हुन्छ नै। त्यही पनि अब रमेश अब सरसँग पहिलेदेखि हामी भेट भइरहेको थियो, त्यति बेलै भन्नुभएको थियो कि दाइले विशाल भाइ म एउटा मुभी बनाउँदैछु, त्यसमा तपाईँले गाउनुपर्छ भन्नुभएको थियो। हुन्छ दाइ भनेर बसिरहेको थिएँ। हुँदा हुँदै अब सुरेश अधिकारी सरसँग पनि भेट भयो, उहाँसँग पनि म्युजिकै काममा हिँड्दा डुल्दाखेरि गर्दाखेरि उहाँकै सङ्गीतमा उहाँकै कम्पोजिसनमा भएपछि त मलाई पनि अलिकति सजिलो भयो। तर पछि अरूले पनि गाउने कति के के भन्ने भएको थियो, त्यही पनि अब प्रड्युसर दाइहरूले, डाइरेक्टर दाइहरूले मलाई सायद यो गीतको लागि सक्षम सायद सम्झिनु भएर होला गाउन दिनुभयो। अब कम्पिटिटर भन्दा त अब त्यो छन् त सबैजना, त्यही पनि अब आफ्नो आफ्नो टोन हुन्छ, ट्युन हुन्छ, त्यसको लागि अब मान्छेले कसको मन पराउँछ मन पराउँदैन भन्ने त त्यो त हामीले भन्दा पनि हजुरहरूले जज गरिदिने हो। Thank you so much.
विशाल भाइको बारेमा एकछिन यो क्वेसन म तपाईँको एन्सर कम्प्लिट गरिदिन्छु। हामी वास्तवमा सिनेमा मेकिङलाई अलिकति बुझेर आउनुपर्छ भन्ने मेरो मान्यता हो र सबै स्वर, सबै यो पार्श्व गायनको कुरामा सबै स्वर सबैका लागि फिट हुँदैन र हामीले यो गीतका लागि धेरै स्वरहरू हामीले खोज्यौँ। राजा निशानलाई थाहा छ, सुरेश अधिकारी दाइले हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामीले धेरै चलेका स्वर आवाजहरूलाई पनि यसमा इन्भल्भ गराउन खोज्यौँ र सलोनको फेसलाई र सलोनको उसलाई सुहाउने स्वर कसको स्वर हुनसक्छ भनेर खोज्दै जाँदाखेरि सुरेश दाइले मेरो एकजना चेला छ, राम्रो गाउँछ भनेर पहिलेदेखि भेटघाट भइरहेको रहेछ। दाइको त्यो म्युजिक सिटिङको बेलामा मसँग भेट भयो, गीत गाए भाइले, सुनाए, मलाई राम्रो लाग्यो। त्यसपछि विशाल भाइको स्वर यो सलोनको लागि बेस्ट हुन्छ र सलोन विनोदको लागि पनि सुहाउँछ भन्ने लागेर यो विशाललाई हामीले यो पार्श्व गायनमा यसरी यो सिनेमाबाट डेब्यू गराएका हौँ।
हजुर, धन्यवाद दाइ, हजुरले गीत गाउने रिक्वेस्ट गर्नुभयो। ठिक छ, गीत गाउनुभन्दा पहिले म चाहिँ के भन्न चाहन्छु भने सुरेश अधिकारी सर हुनुहुन्छ, यसको सुरेश अधिकारी सर हुनुहुन्छ, यसको कम्पोजिसन गर्ने, लिरिक्स लेख्ने राजा निशान दाई हुनुहुन्छ, उत्तिकै राम्रो एरेन्ज गरिदिनु भएको छ। र अहिले हामीसँग सुरेश सर हुनुहुँदैन, हुनुहुन्न, उहाँलाई एकदम धेरै मिस गरिरहेको छु, उहाँको लागि एकचोटि ताली बजाइदिनु होला। हस्, म तपाईँहरूलाई दुई लाइन एक लाइन सुनाउँछु गीत। पानबुटे ऐनामै थुनी स्योस्मै साप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रूप बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। Thank you so much.